मैले आजसम्म कुनै पनि जनतासँग मलाई एक रुपियाँ सहयोग गरिदिनुहोस् भनेर डोनेसन कुनै मिडियासँग मागेको छैन।
कम्तीमा उद्योग चलाउनको लागि अहिले हामीले डोनेसन पाउँदैछौँ 40 लाख रुपियाँ पैसा, त्यसले ऋण सबै तिर्न पुग्छ, कारखाना सञ्चालनमा हुन्छ। त्यति त गरिँदैन हाम्रो लागि। हेर, अहिले तँसँग छुटिएर बस्दैछौँ हामी, अब तेरो र मेरो सम्बन्ध रहँदैन
ए कति सजिलो है।
तपाईँको सार्वजनिक भएको अडियोमा तपाईँ र श्रीमती दिन दिनै कन्ट्याक्ट हुन्छ, मिलिराख्नु भएको छ। तपाईँको ऋणको लागि दर्शकहरूलाई पङ्गु बनाएर दर्शकहरूबाट डोनेसन उठाएर
मेरो नागरिकता हेर्नुहोस् ल, मेरो नागरिकतै पनि म हजुरहरूलाई देखाइदिन्छु। मेरो नागरिकतामा हरेक कुराहरू हेरिदिनु होला र यति विश्वास गरिदिनु होला हजुरहरूले। मैले डोनेसन मागेर बच्चा इस्तेमाल गरेको होइन सर, मैले डोनेसन मागेकै छैन, होइन।
देखिन त त्यही देखिन्छ नि बाहिरबाट सरासर हेर्दा त।
उनले त हजुरको मलाई त सबैतिरबाट रोक्नको लागि, यो बच्चाको भविष्य अन्धकारै पार्नको लागि उनले यो गेम खेलेको हो। म अब कहीँ भाग्न चाहन्न। म जानेर होस् अन्जानमा होस् कुनै पनि ठाउँमा मैले एक रुपियाँ पनि खाएको छु भने मलाई हजुरहरूले सिधा सम्पर्क गर्न सक्नुहुन्छ। म मेरो सम्पर्क नम्बर अहिले यहाँ स्क्रिनमा पनि राख्न लगाइदिन्छु र म मुखैले पनि भनेर भन्न चाहन्छु। मेरो वाट्सएप नम्बर छ 9709168395। डोनेसनको कुरा मैले त सरकारी अनुदान विभागबाट चाहिँ 40 लाख रुपियाँ पैसा डोनेसन हो सर, सत्य कुरा हो, त्यहाँबाट पाउँदै थिएँ। ऋण खाएपछि पनि तिर्न पर्छ, अर्काले पनि दुःख गरेर कमाएको हुन्छ नि होइन। सधैँभरि भागेर आज यहाँनिर आयो, ऋण गर्यो, अनि ऋण पैसा हुन्जेल खायो, मोज गर्यो, अनि अब पैसा तिर्ने बेला आयो अनि यहाँबाट भागेर लुत्तै अर्कोतिर गयो होइन। अनि त्यहाँनिर पनि गयो, ऋण खायो, तिर्ने बेला आयो, लुत्त भागेर अर्कोतिर गयो। त्यसरी यो बच्चाको भविष्य के हुन्छ सर?
छोरीहरूको भविष्यमा खेलवाड गरी आमाले भन्नुभयो एकचोटि। अनि आमाले छोरी माग्दाखेरि छोरीहरू लगेर अर्कै काममा लगाउँछ भन्नुभयो। कुनै पनि आमाले त्यस्तो गर्न सक्ला?
किन
सबैको चाहना के छ भने नानीहरू स्कुल गएको हेर्न पाए हुन्थ्यो भन्ने छ। अब केही दिनमा नानीहरू स्कुल जान्छन् त्यसो भए।
सर? सम्भव त आउँदो हप्ताबाट बच्चाहरू स्कुल जाँदैछन्।
उहाँको त्यो अडियो सार्वजनिक भइसके पछाडि यति बेला त्यो अडियोको विषयमा म आफ्नो कुरा राख्छु भनेर हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ र त्यो अडियोको वास्तविकता र उहाँको घटनाको पछिल्लो घटनाक्रम के भइरहेको छ त्यसको विषयमा हामी जानकारी लिनेछौँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार
तपाईँको अडियो बाहिर पछाडि अलि बढी तनाव भयो तपाईँलाई, त्यो अडियोको वास्तविकता चाहिँ के थियो भन्नुहोस् त?
सर। त्यो अडियोको विषयमा कस्तो थियो भन्नुहुन्छ भने त्यो अडियो चाहिँ पुरै काट्दै काट्दै अनि टुक्रा टुक्रा जोडेर अनि लगेर त्यो अडियो बनाएर सार्वजनिक गरेको छ होइन। त्यहाँ हजुरहरूले एकदम स्पष्ट बुझ्न सक्नुहुन्छ, एकै ठाउँमा झगडा गरिरहेछ, त्यसलाई फेरि ठ्याक्कै काटेर अर्को ठाउँमा ल्याएर चाहिँ एकदम राम्रोसँगले एउटा शान्तिपूर्वक वार्ता गरिरहेको अवस्थाहरू पनि बुझ्न सकिन्छ। अनि मैले त्यहाँ के भनेको थिएँ उनलाई भने, तुलसा तिमी जहाँ भए पनि जे गरे पनि तिमी यहाँ आऊ, यहाँ आएर अब मिलेर गयो भने हामीले 40 लाख रुपियाँसम्म नेपाल सरकारको अनुदान विभागबाट 40 लाख रुपियाँसम्म डोनेसन पाउँदैछौँ भनेर मैले उनलाई भनेको थिएँ। अब त्यहाँनिर चाहिँ के भनेको छ भन्नुहुन्छ भने डोनेसन मात्रै भनेको छ, सरकारी उयो निकायबाट भनेर भनेको छैन। मैले अहिलेसम्म कुनै पनि मिडियामा चाहिँ डोनेसन भनेर एकै रुपियाँ मागेकै छैन होइन। अनि कसरी चाहिँ 40 लाख रुपियाँ डोनेसनको कुरा आयो? मैले त यति भनेको थिएँ, सरकारी निकायबाट सरकारी अनुदान विभागबाट चाहिँ 40 लाख रुपियाँ डोनेसन पाउँदैछौँ, यसका लागि कि तिमीले मलाई कारखाना नामसारी गरिदेऊ, म यो ऋणपान सबै तिर्छु, ऋणपान तिरेर म ढुक्क भएर बस्छु, तिमीलाई पनि ढुक्क हुन्छ होइन। र पछि तिमी मसँग मिलेर नबस्ने भयौ भने पनि तिमीलाई जिन्दगीभरि म दुःख कहिल्यै दिँदिनँ, तर हाम्रो लागि यो दुईवटा बच्चाको लागि हाम्रो ज्यान जोगाइदेऊ, मैले तिमीसँग मेरो ज्यानको भिख मागेको छु नानी, यो बच्चाको भविष्यको भिख मागिराखेको छु, तिमीले यति मात्रै गरिदेऊ न, यो कारखाना हामीलाई नामसारी गरिदेऊ भनेर मैले त्यहाँनिर भनेको थिएँ। तर त्यहाँनिर चाहिँ के भनेको छ भन्नुहुन्छ भने हजुरले यहीँ पनि सुन्न सक्नुहुन्छ, मैले यो मोबाइल यहीँ बोकेरै पनि आएको छु है। डोनेसनको कुरा मात्रै आएको छ यहाँनिर, हजुरले एकदम मजाले बुझ्न सक्नुहुन्छ। यो मैले अरू बोलेका कुराहरू केही पनि आएको छैन, यहाँ सबै काटेको छ है। काटेर अनि अलि अगाडि गइसकेपछि
भने नगर्दै ल ठिक छ, हाम्रो कारखाना नखुलोस्, हामी यसरी नै यस्तै फुटपाथमै बसौँ, केही भएन।
अँ
अनि के के हाल्नु पर्यो अरे?
वाणिज्यमा दर्ता गरेको
ल हेर्नु एकैचोटि तपाईँको
सुरुको त हाइलाइट्स होला नि त, सुरुको त हाइलाइट्स हो त, बिचमा भएको भाग चाहिँ अगाडि ल्याएर राखेको हो त्यो सुरुको चाहिँ।
हजुर त्यो अगाडिको पछाडि त्यो होइन, अगाडि पछाडि होइन, यो अहिले चाहिँ कस्तो छ भन्नुहुन्छ नि
त्यो हामीलाई आएको भिडियोमा चाहिँ त 3 मिनटको भिडियो छ, ए 3 मिनटको अडियो छ, 3 मिनटको पुरा अडियो हालेको छ।
हजुर,
त्यसमा यो मात्र भन्नु कि त्यो बोलेको भोइस चाहिँ तपाईँकै हो, तपाईँ नै बोल्नुभएको?
एकदम म आफै बोलेको, मैले यो उनलाई आएर मिलेर बसौँ भनेर कतिपय कुरा उनलाई फकाएको कुरा पनि छ होइन। त्योभन्दा अगाडि नै पनि मैले उनलाई फोन गरेर उनलाई फकाएको कुराहरू पनि त्यहाँ आएर जोडिएको छ र कतिपय कुरा चाहिँ त्यो रिसमा आएर चर्काचर्की गरेको कुरा पनि आएको छ होइन। र एकैचोटि सम्झाइँदैन र एकैचोटि चर्काचर्की पनि गरिँदैन सर होइन। हो यस्तो यस्तो क्लिप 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 काट्दै जोड्दै काट्दै जोड्दै काट्दै जोड्दै ल्याएर यो एउटा बनाएको छ। यो चाहिँ फेरि यति एक्सपर्ट मेरो श्रीमती होइन। हजुरलाई स्पष्ट कुरा के भन्छु भने यो चाहिँ गर्ने मान्छे चाहिँ एकदमै ट्यालेन्ट, यो अहिले मेरो श्रीमतीले बुझेको छैन होइन, यो के हुँदैछ भन्ने कुरो पछि गएर बुझ्लिन्। मलाई यसमा पनि आपत्तिजनक चाहिँ कुरा छैन, तर के भने मान्छेलाई यसरी मैले उनीसँग मागेको केही थिएन, कारखाना नामसारी गरिदेऊ, अब म यसरी भागेर लुकेर हिँड्न सक्दिनँ, ऋण म आफै तिर्छु, मात्रै कारखाना नामसारी गरिदेऊ भनेर भनेको थिएँ। र अर्को कुरो के भनेको थिएँ भने सरकारी निकायमा अनुदान विभाग हुँदो रहेछ, त्यो अनुदान विभागबाट चाहिँ 40 लाख रुपियाँ पैसा हामीलाई डोनेसन आउँदैछ, यसका लागि पनि त म ऋण तिरेर आजाद भएर बस्न पाउँथेँ, तिमी पनि आजाद हुन पाउँथ्यौ भनेर भनेको कुरालाई पनि पुरै काटेर हालेको छ सर होइन।
तपाईँले भन्न खोजेको कुरा दर्शकहरूलाई ठग्न खोजेको होइन, तपाईँले दर्शकहरूबाट डोनेसन उठाउन खोजेको होइन, आँसु बेचेर सहयोग उठाउन खोजेको होइन हो?
मैले आजसम्म कुनै पनि जनतासँग मलाई 1 रुपियाँ सहयोग गरिदिनुहोस् भनेर डोनेसन कुनै मिडियासँग मागेको छैन है। मैले कुनै मिडियामा पनि 1 रुपियाँ डोनेसन चाहिँ मलाई गरिदिनुहोस् न भनेर भनेको भएदेखि हजुरले मलाई भन्न सक्नुहुन्छ। एउटा हाम्रो उमेश सरको कुन मिडिया हो, त्यो मिडियामा चाहिँ उहाँले मलाई एकचोटि 500 रुपियाँ पैसा दिनुभएको थियो होइन। त्यसमा चाहिँ उहाँले मेरो क्युआर राखेर उहाँले चाहिँ एउटा हालिदिनु भएको रहेछ, क्युआर हालिदिनु भएको रहेछ होइन। त्यसमा पनि मलाई अहिलेसम्म 1 रुपियाँ आएको छैन भन्दा मलाई पाप लाग्छ। एकजना म्यामले गुड टिभीमा हेरेर उहाँले 10,000 रुपियाँ हालिदिनु भएको थियो र गुड टिभीकै उयो हेरेर 1,000 रुपियाँ हालिदिनु भएको थियो मलाई होइन। त्यसमा चाहिँ त्यो उहाँहरूले मलाई मेरो ई सेवा नम्बर मागेर मलाई उहाँहरूले नि त्यो गुड टिभीको माध्यमबाट चाहिँ 11,000 रुपियाँ पैसा मलाई सहयोग गरिदिनु भएको थियो होइन। त्यो 11,000 रुपियाँ मैले अझै पनि चलाएको छैन, मेरो मोबाइलमा अझै पनि सुरक्षितै छ है। र मैले कसैलाई पनि अहिलेसम्म हजुरहरूले
अनि तपाईँलाई एउटा आरोप के लाग्छ भने नाबालिका छोरीहरूलाई युज गर्यो, देखायो, सहयोग उठाउन खोज्यो भन्ने आरोप लाग्छ। सँगसँगै तपाईँको श्रीमतीले पनि सहयोग उठाउनकै लागि नाबालिका छोरीहरूलाई देखाएर म सहयोग उठाएर व्यवहार मिलाउँछु भनेर नै छोरी लिएर गएको भन्ने कुरो पनि आएको थियो।
अब सर यस्तो मैले उनलाई त्यो बेलामा धेरै सम्झाइ बुझाइ गर्दाखेरि पनि उनी नआउने भइसकेपछि मैले उनलाई के भने भने हो अब ऊ हिँडी मलाई थाहा छ, किनभने मैले बच्चा उसँग झुक्क्याएर ल्याउन बाध्य विवश के थिएँ भन्नुहुन्छ भने जब उनले चाहिँ पहिलोपट्टिको कान्छी छोरी 1 वर्षको जन्मेर 1 वर्षको हुँदा दुधे बालख हो नि सर होइन, दुधे बालख 1 वर्षको बच्चा छोडेर उनी हिँडेको थिइन् भने अर्को बच्चा 3 वर्षको, सानो बच्चा 1 वर्षको, यस्तो दुधे बालख छोडेर उनी निर्दयी बनेर चाहिँ उनी एउटा भोटेसँग विवाह गरेर गएकी छिन्। मैले हजुरलाई त्यो भोटेसँगको विवाह गरेको उनैको मुखबाट बोलेको एउटा रेकर्ड पठाएको छु, त्यो हजुरले त्यो पनि यहाँनिर प्रस्ट्याइदिनु होला होइन। अन्त अन्तको व्यवहारको कुराहरू पनि उनले उनकै मुखबाट प्रष्ट बोलेको, मसँग बोलेका कुराहरू मैले हजुरलाई पठाएको छु, त्यो कुरा पनि राखिदिनु होला होइन। र मैले अहिलेसम्म कसैसँग डोनेसन मागेको छैन र बच्चा इस्तेमाल गरेको पनि होइन। मैले त मात्रै के भन्छ, म हरेक निकायमा जाँदाखेरि पनि मेरो कुरा सुनवाई नभइसकेपछि मैले चाहेको चाहिँ यो कारखाना नामसारी गरिदिँदा ऋणपान सबै म आफै बोक्छु भनेर मैले के सर ऋणपान बोक्छु, म ऋणपान तिर्छु भन्नु मेरो गलत हो होइन।
होइन त्यो।
म गरी खान्छु, म अब भागेर हिँड्दिनँ, काहीँ कसैको पनि मैले ल्याएको एक एक रुपियाँ छ भने नि म तिर्छु, अब भागेर हिँड्दिनँ, म यसरी बदनाम हुँदिनँ भनेर भन्नु मेरो गलत हो। मलाई अहिले पनि उनले के भनेकी थिइन् भन्नुहुन्छ भने जब यिनको मम्मी भागेर गइन् र म प्रहरी कार्यालयमा पुगेको थिएँ झापा दमकमा, त्यहाँनिर उनले के भनेको थिइन् भने म काठमाडौँ गएर अब कुनै हालतमा बस्दिनँ, साहु महाजनको बिचमा गएर त्यत्रो ऋणको चपेटामा परेर म अब पक्राउ खानु छैन, म उयो गर्नु छैन, मैले गएर जेलमा बस्नु छैन, म गएर काठमाडौँ कुनै हालतमा बस्दिनँ, तँलाई बस्नै छ भने यहाँ आएर झापामा बस भनेर उनले प्रहरीकै अगाडि पनि बोलेको कुरा छ सर होइन।
म अब किन भागेर हिँड्ने सर? म भागेर हिँड्दाखेरि यसरी जता गयो त्यतै ऋण खाँदै भाग्दै हिँड्यो भने यो बच्चाको भविष्य के हुन्छ? म अब कहीँ भाग्न चाहन्न। म जानेर होस् अन्जानमा होस् कुनै पनि ठाउँमा मैले एक रुपियाँ पनि खाएको छु भने मलाई हजुरहरूले सिधा सम्पर्क गर्न सक्नुहुन्छ। म मेरो सम्पर्क नम्बर अहिले यहाँ स्क्रिनमा पनि राख्न लगाइदिन्छु र म मुखैले पनि भनेर भन्न चाहन्छु। मेरो वाट्सएप नम्बर छ 9709168395, 9709168395। हो, जानेर होस् चाहे अन्जानमा होस् होइन, म ऋण खाएर अब भाग्न चाहन्न। म हजुरहरूले मलाई यो वाट्सएप नम्बरमा मेरो फोन उठेन भने नि मेरो वाट्सएपमा म्यासेज छोडिदिनु होला। कसैको पनि हुन त मलाई सबैतिरको एक एक रुपियाँ हिसाब थाहा छ, म नपढे पनि मेरो दिमागमा मैले राखेको छु। म कसैको खाएर भाग्न चाहन्न। अब म मेरो यो मसिना दुधे बालकको भविष्य अन्धकार पार्न चाहन्न। तेरो बाउले यति खाएर हामीलाई यसरी बिगाएर भनेर भन्ने बाटो राख्दिनँ। हो, म एकैचोटि तिर्न नसकौँला, 3-4 वर्ष मलाई लाग्ला, तर हरेक व्यक्तिको एक एक रुपियाँ तिर्छु। म भागेर हिँड्न चाहन्न। मलाई हजुरहरूले जतिखेर फोन गरे पनि मेरो फोन उठेन भने वाट्सएपमा म्यासेज छोडिदिनु होला, त्यो म्यासेजको रिप्लाई पनि दिन्छु। र मलाई भेट्न चाहनुहुन्छ भने हजुरहरूले जतिखेर भेट्न चाहे पनि म सम्पर्कमा आउँछु। म एक एक रुपियाँ तिर्छु। मैले हजुरहरूलाई अहिलेसम्म कसैले पनि यो झुटो भ्रम नसोचिदिनु होला। मैले कसैसँग एक रुपियाँ डोनेसन मलाई सहयोग गरिदिनुहोस् है भनेर मैले डोनेसन मागेको छैन प्रभु। मैले मागेको यति नै थियो, मैले अब गरी खान पाऊँ, यो दुईवटा बच्चाको भविष्य उज्जवल बनाउन पाऊँ, मात्रै कारखाना नामसारी गरिदियोस्। कारखाना नामसारी गरिदिएपछि म आफै सक्षम हुन्छु भनेर मैले भनेको थिएँ। अब त्यो कारखानाको विषयमा उनले त्यो कारखाना रोका गरेर राखेकी छिन्। हेर्नु, मैले त्यो मिसिनहरू उपकरणहरू चलाउन पाउँदिनँ, त्यो मिसिन उपकरण मैले बेच्न पाउँदिनँ, मैले ऋण कसरी तिरौँ? के म सधैँभरि भागेर एउटा भगौटे भएरै हिँडिरहौँ? म त्यो चाहन्न सर। हो,
तपाईँको चाहना चाहिँ के? अब कारखाना चलाउनुहुन्छ, तपाईँले चलाउन पायो भने?
म कारखाना अब मलाई यिनले कारखाना चलाउन दिन्थिन् भने सर अहिलेसम्म यत्तिका दिन बितिसक्यो, 3 महिना हुन लाग्यो। मैले उनलाई हरेक निकायबाट सम्पर्कमा ल्याउँदाखेरि पनि अब हजुरहरूको माध्यममा, सोसल मिडियाको माध्यममा कहिले बच्चा दे म आएर कारखाना नामसारी गरिदिन्छु भन्छन् होइन। जब
त्यही त हो, हामीहरूको भिडियोमा चाहिँ पहिला तपाईँहरूको सहमति जस्तै भयो, तपाईँले सबै कागजपत्रहरू रेडी गर्छु त्यसपछि बोलाउँछु, आएर कारखाना मात्र नामसरी गरिदियो भन्दा हुन्छ, तपाईँले सबै कागजपत्र रेडी गर्नुहोस्, म नामसरी गर्नको लागि आउँछ भन्ने कुरा गर्नुभएको थियो। त्यो सँगसँगै फेरि विवाद चर्कियो क्या तपाईँहरूको, दिनदिनै फोन कन्ट्याक्ट हुने, अनि तपाईँले उहाँलाई आरोप लगाउने, उहाँले चाहिँ तपाईँलाई आरोप लगाउने, दर्शकलाई झुक्काउन खोजे जस्तो भयो क्या।
होइन यस्तो भयो सर।
त तपाईँको सार्वजनिक भएको अडियोमा तपाईँ र श्रीमती दिनदिनै कन्ट्याक्ट हुन्छ, मिलिराख्नु भएको छ। तपाईँहरूको ऋणको लागि दर्शकहरूलाई पङ्गु बनाएर दर्शकहरूबाट डोनेसन उठाएर त्यो गर्न खोजिएको भन्ने चाहिँ हामीले बुझ्यौँ क्या तपाईँको अडियोबाट। के हो त्यसको विषय भन्नु त? तपाईँको दिनदिनै कन्ट्याक्ट हुन्छ श्रीमतीसँग?
सर अब नै 4-5 दिन 4-5 दिनमा एकचोटि एकचोटि सम्पर्क भइराखेको छ होइन। अनि मैले अरू बेला फोन गर्दा मेरो फोन उठ्दैन, जब मिडियाबाट प्रेसर जान्छ तब मेरो फोन रिसिभ हुन्छ। अनि त्यहाँनिर म त अब लाटो मान्छे, लाटी तरिकाले कुरा गर्छु, उनले चाहिँ त्यो कुराहरू रेकर्ड गर्दै राख्दै क्लिप क्लिप बनाएर जोड्दै उनले चाहिँ सार्वजनिक गरिदिन्छन्। यसको कारण हजुरले यसरी बुझिदिनु न, मेरो हरेकतिरको बाटो चाहिँ उनले आफै ब्लक गरिदिँदै गएको हो नि। उनी यदि उनी त्यति इमान्दारी हुन्थिन् भने होइन, उनी त्यति इमान्दारी हुन्थिन् भने उनले यसो गर्दिनन् पनि थिइन् होला होइन। यो गर्नुको कारण चाहिँ के भन्नुहुन्छ भने मैले चाहिँ अब मर्नै पर्छ कि मेरो विकल्प उनले मलाई बाँचेर गरी खान नदिनको लागि मेरो हरेक ठाउँका प्रोसेसिङहरू, मेरो हरेकतिरका काम कुराहरू उनले रोकिदिएको। मैले मागेको त सर यति नै थियो, कारखाना नामसारी मात्रै चाहिएको छ। डोनेसनको कुरा मैले त सरकारी अनुदान विभागबाट चाहिँ 40 लाख रुपियाँ पैसा डोनेसन हो सर, सत्य कुरा हो, त्यहाँबाट पाउँदै थिएँ। यो कारखाना मलाई अहिले नामसारी गरिदिएदेखि अब त मैले पाउँछु पाउँदिनँ मलाई त्यो पनि आश रहेन होइन। तर उनी राम्रोसँग आएर हिजो अस्ति नै कारखाना नामसारी गरिदिन्थिन् भने मैले त्यो अनुदान विभागबाट 40 लाख रुपियाँ डोनेसन पाउँथेँ। त्यो पैसाले मैले मेरो ऋण पान
त्यही त हो, तपाईँहरूको कुरा सुरुबाटै त्यही कारखानामा अल्झेछ क्या तपाईँहरूको कुरा। कारखाना त चुर्लुम्मै ऋणमा डुबेछ, त्यो चाहिँ श्रीमतीको नाममा छ होइन।
होइन।
त्यो ऋणमा डुबेको कारखाना चाहिँ तपाईँलाई किन चाहियो भन्ने कुराहरू पनि छ। अनि तपाईँसँग यदि त्यो क्षमता छ गर्न सक्छु भन्ने छ भने त नयाँ कारखाना खोलेर पनि सञ्चालन गर्न सक्नुहुनेछ नि।
अब सर
त्यो ऋणमा डुबेको कारखाना लियो भने त तपाईँ पनि ऋणमा डुब्नुभयो।
यस्तो कस्तो भन्नुहुन्छ नि, यो विषयमा मैले कुरा राख्न पर्दा उनको एउटा चेक ब्ल्याकलिस्टिङ भयो भने सर 42 लाख रुपियाँ पैसा हो, सानोतिनो रकम होइन, मैले जिन्दगीमा तिर्न सक्दिनँ। यो बच्चा भोलि पढेर
त्यो तपाईँको नाममा छ कि श्रीमतीको नाममा छ त्यो चेकहरू?
के सर,
त्यो जुन ऋण लिएको चेकहरू छ नि, त्यो चाहिँ श्रीमतीको नाममा छ सबै भन्ने कुरा गर्नुभएको थियो तपाईँले।
जस्तै श्रीमतीको नाममा भए पनि सर त्यहाँ श्रीमतीको नाममा त हकदार त म छु नि त। हकदार भइसकेपछि एका घरभित्रको चाहिँ मेरो मम्मी बाहेक हामी चारजना, यो दुईवटा बच्चा, म र मेरो श्रीमती, चारैजना ब्ल्याकलिस्टमा परिदो रहेछ होइन। मैले चाहिँ त्यही भएर यो बच्चा जिन्दगीमा ब्ल्याकलिस्टिङ नपरुन्, यिनीहरूको भोलि भविष्य अर्कै छ, भोलि यिनीहरू बाहिर विदेश जान खोज्यो भने नि, भोलि यिनीहरूले यहीँ नेपालमै के गर्न खोज्यो भने पनि त्यो रेकर्डहरू देखिएर चाहिँ यो बच्चालाई असर नपरोस्, त्यसका लागि मलाई त्यो कारखाना चाहिएको, यो बच्चाको भविष्यको लागि है। मैले डोनेसन मागेर बच्चा इस्तेमाल गरेको होइन सर, मैले डोनेसन मागेकै छैन, होइन।
देखिन त त्यही देखिन्छ नि बाहिरबाट सरासर हेर्दा त।
उनले त हजुरको मलाई त सबैतिरबाट रोक्नको लागि, यो बच्चाको भविष्य अन्धकारै पार्नको लागि उनले यो गेम खेलेको हो होइन। म यति चाहन्छु
तपाईँले त आमालाई चाहिँ दोष लगाउनु भयो कि छोरीहरूको भविष्यमा खेलवाड गरी आमाले भन्नुभयो एकचोटि। अनि आमाले छोरी माग्दाखेरि छोरीहरू लगेर अर्कै काममा लगाउँछ भन्नुभयो। कुनै पनि आमाले त्यस्तो गर्न सक्ला?
होइन सर, यस्तो हो, त्यो कस्तो भन्नुहुन्छ भने त्यो रिसको सुरुमा बोलेको एउटा कुरा के थियो भने के भन्छ, बच्चालाई चाहिँ लगेर के अरे वेश्यावृद्धि गराउँछ भनेको थिएँ।
हो, तपाईँको मुखबाट त्यही शब्द निस्केको थियो।
हो, मैले यो कुरालाई चाहिँ प्रस्ट्याउनु पर्दा के छ भन्नुहुन्छ भने जस्तै एकजनाबाट दुईजना विवाह गर्यो, दुईजनाबाट तिनजना भइसकेपछि त्यसलाई एउटा वेश्यावृद्धि जत्तिकै मानिन्छ सर है। मेरो श्रीमतीको भएको त्यही हो होइन। अब भोलि उनले लगेर यो बच्चाको भविष्य के त भन्दाखेरि मेरो सासूको आज त्यही हालत छ, मेरो श्रीमतीको हालत त्यही छ, मेरो सालीको हालत त्यही छ, एउटा दुईवटा तिनवटा मात्रै होइन, घर अनेकौँ छन् होइन। भोलि उनले यो बच्चा लगेर यो बच्चाले शिक्षा के लिन्छ सर? म त्यो शिक्षा दिन चाहन्न यो बच्चालाई। त्यसले गर्दा
सिधै तपाईँले त्यो अब समाजमा सुन्नै नसक्ने शब्द प्रयोग गरेर आमालाई दोष लगाउनु भयो कि त्यसमा तपाईँलाई नै कति धेरै गाली आएको छ।
होइन सर, मैले
कुनै पनि आमाले आफू जति बिग्रिए पनि आफ्नो सन्तानहरू नबिग्रियोस् भन्छ। आफू भोकभोकै बसेर पनि आफ्नो सन्तानको लागि कति मेहनत गरे भन्छ। सन्तानको लागि कसै पनि कुनै पनि आमाले नराम्रो सोच्दैन। तपाईँले त्यस्तो भन्दाखेरि तपाईँलाई नै एकदम गालीका वर्षहरू आइरहेको छ क्या कमेन्टहरूमा पनि हेर्नुभएको छ होला नि।
होइन, मैले यो हेरेँ होइन, र मैले यो कुरालाई यसरी प्रस्ट्याएँ, एकजना पुरुष होस् होइन, एउटा विवाह गर्यो राम्रो, एउटा घर बिग्रियो, दोस्रो विवाह गर्यो होइन, थोरै त्यसको त्यहाँ इमेज घट्यो, दोस्रोलाई पनि छोड्यो, तेस्रो विवाह गर्यो होइन, त्यो रन्डो जस्तो एउटा अपशब्द सुनिन्छ होइन। र महिलाको पनि के हुन्छ, एउटा घर बिग्रियो, दुईवटा घर बिग्रियो, तिनवटा घर बिग्रियो, चारवटा घर पनि बिग्रियो भने त्यसलाई के भनिन्छ, एउटा वेश्यावृद्धितिरै जान्छ नि सर त्यो कुरा। हजुरले एकचोटि यो कुरालाई गहिरिएर सोच्नु त
त्यो त अब मन मिलेन, सँगै बस्न सकिएन भने त छुटकारा पाउनु पनि पाइहाल्यो नि त।
होइन। मैले चाहिँ अहिले त उनलाई त त्यो त भन्न खोजेको त थिइनँ, मैले त शान्तिपूर्वक आएर कारखाना नामसारी गरिदेऊ, मलाई त्यति भए पुग्यो। लागेको ऋण पान हो, ऋण पानबाट भाग्न हुँदैन सर। खाना खाएपछि भोलि टोयलेट जानुपर्छ, ऋण खाएपछि पनि तिर्न पर्छ, अर्काले पनि दुःख गरेर कमाएको हुन्छ नि होइन। सधैँभरि भागेर आज यहाँनिर आयो, ऋण गर्यो, अनि ऋण पैसा हुन्जेल खायो, मोज गर्यो, अनि अब पैसा तिर्ने बेला आयो, अनि यहाँबाट भागेर लुत्तै अर्कोतिर गयो होइन। अनि त्यहाँनिर पनि गयो, ऋण खायो, तिर्ने बेला आयो, लुत्त भागेर अर्कोतिर गयो। त्यसरी यो बच्चाको भविष्य के हुन्छ सर? म अब भाग्न चाहन्न कि म हरेक व्यक्तिलाई मैले मेरो मोबाइल नम्बर दिएँ, हजुरले स्क्रिनमा पनि राखिदिनु होला होइन, मेरो वाट्सएप पनि त्यसैमा छ, मेरो नम्बर राखिदिनु होला। नजानेर पनि मैले कसैसँग तिर्न बाँकी रहेको एक रुपियाँ पनि छ भने मेरो यो बच्चाको भविष्यको लागि पनि म त्यो एक एक रुपियाँ तिर्छु, तर समय चाहिँ लाग्छ, भन्ने बित्तिकै नहुन सक्छ, 3-4 वर्ष लाग्ला। मेरो मोबाइल नम्बर कहिल्यै फेरिने छैन, मेरो वाट्सएप नम्बर कहिल्यै फेरिने छैन। त्यति मात्रै होइन, म हजुरहरूलाई मेरो फेसबुक एकाउन्ट, फेसबुक आइडी पनि हजुरहरूलाई देखाइदिन चाहन्छु। मेरो फेसबुक आइडी पनि हजुरहरूले राम्रोसँग हेरिदिन सक्नुहुन्छ। मेरो फेसबुक आइडीमा पछाडिपट्टिको तस्बिरमा जुन बच्चा र मेरो श्रीमती म छौँ, त्यो तस्बिर हट्न सक्छ र यो अगाडि शिवजीको मूर्तिको छेउमा रहेको पुण्य अधिकारी, त्यो कहिल्यै हट्ने छैन, जिन्दगीमा यो कहिल्यै हट्ने छैन।
पुण्य अधिकारी।
हजुरहरूले यो मलाई यसमा पनि फ्रेन्ड रिक्वेस्ट पठाइदिन सक्नुहुन्छ। हजुरहरूले जहिले तहिले यसमा फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो भने नि यसमा फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट हुन्छ। म मोबाइल धेरै चलाउन नजाने पनि यो मेरो फेसबुक आइडीमा हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ, मेरो वाट्सएप मैले दिएको छु। तर बिन्ती छ, मलाई यो आरोप नलगाइदिनुहोस्, मैले कसैसँग डोनेसन मागेको चाहिँ छैन है। मैले कुनै मिडियामा पनि मलाई गाह्रो परोस् साह्रो परोस्
त्यही त, डोनेसन मागेको छैन, ऋण छ, ऋण चाहिँ तिर्छु।
ऋण तिर्छु, मैले ऋण तिर्छु भन्न त पाउँछु नि, म बाँचेर गरी खान्छु, यो दुईटा बच्चाको भविष्य उज्जवल बनाउँछु, म त्यही कारखाना चलाउँछु भनेर भन्न त पाउँछु होला नि त, त्यति त अधिकार ममा पनि होला नि त। हजुरहरूले कुनै मिडिया मार्फत सुन्नु भएको छ आजसम्म पुण्य अधिकारीले चाहिँ बच्चालाई इस्तेमाल गरेर डोनेसन मागेर डोनेसन उठायो भनेको कुनै मिडियाले भनेको सुन्नु भएको छ?
तपाईँले मागेको चाहिँ सुनिएको छैन। तपाईँकै मुखबाट लगभग लाख 1.5 लाख रुपियाँ सहयोग आयो छोरीहरूलाई देखेर भन्ने कुरा पनि हामीसँग, त्यो के हो?
नै लाख 1.5 लाख रुपियाँ होइन, मलाई डोनेसन आएको भनेको डोनेसन
प्रत्यक्ष भेटेर नि दिनुभयो होला नि सहयोग, छोरीलाई देखेर, तपाईँलाई देखेर त दिन्नन्, छोरीहरूको लागि दिनुभएको होला नि कतिपयले त।
नै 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 मलाई एकजना नै नै कसैले 100 रुपियाँ दिनुभयो, कसैले बिस्कुट सिस्कुट ल्याएर दिनुभयो, कसैले चिजबलहरू ल्याएर दिनुभयो। एकजना को मित्र हुनुहुन्छ म उहाँलाई जान्दिनँ, तर म मनैदेखि उहाँलाई सलाम गर्छु। जब त्यो दिन मसँग बेलुका खाना खुवाउने बच्चालाई पैसा 1 रुपियाँ थिएन, त्यो दिन मलाई उहाँले आएर 10,000 रुपियाँ पैसा बेलुका पानी पर्दै गरेको बेलामा कसलाई पठाउनु भयो, के को हुनुहुन्थ्यो म जान्दिनँ, उहाँले दिनुभएको मलाई 10,000 रुपियाँ दिनुभएको थियो है। त्यस पछाडि हजुरको एकजना यो गुड टिभीबाट भनेर भन्नुभएको थियो, उहाँ म्याम चाहिँ मसँग अझै पनि सम्पर्कमा हुनुहुन्छ है। उहाँको मोबाइल नम्बर सार्वजनिक नगरिदिनु भन्नुभएको थियो, मैले उहाँको मोबाइल नम्बर सार्वजनिक गर्न चाहिनँ।
ठिक छ।
उहाँ म्यामले मलाई 10,000 रुपियाँ ई सेवामा मलाई स्वयं फोन गरेर मैले गुड टिभीबाट नम्बर लिएर चाहिँ भाइ हजुरलाई त्यो बच्चालाई कपी कलम किनिदिनु, बच्चालाई लुगा किनेर लगाइदिनु, अनि त्यस पछाडि बच्चालाई खाना चाहिँ राम्रै खुवाउनु है भनेर 10,000 रुपियाँ सहयोग गर्नुभएको थियो एकजना म्यामले। एकजना म्यामले 1,000 रुपियाँ पैसा सहयोग गरिदिनु भएको थियो। बस मलाई आएको त्यति नै हो।
ठिक छ। अब सबै कुराहरू त भयो होइन, तपाईँले पनि छोरीहरूको चिन्ता छ, छोरीहरूको भविष्यको चिन्ता छ, र हाम्रो दर्शकहरूले पनि के भन्नुहुन्छ भने छोरीहरूलाई चाहिँ के गरे होला, पढाउनको लागि स्कुल पठाइदिए पनि हुन्थ्यो, यसरी लिएर हिँडेर मात्र के होस् गर्ने भने छोरीहरूलाई पठाउनको लागि स्कुल पठाउनको लागि के समस्या भयो तपाईँलाई भन्नु त?
सर यसको लागि मलाई समस्या के छ भन्नुहुन्छ भने जब उनी घरबाट हिँडिसकेपछि मेरो कारखानामा चाबी लाग्यो, मेरो बस्ने बास उठ्यो, खाने पकाई खाने ठाउँ हट्यो होइन, मसँग 1 रुपियाँ पैसा नभएको अवस्था होइन। मैले बच्चालाई स्कुल पठाउँदाखेरि बच्चालाई त टिफिन पनि हाल्न पर्यो, समयमा पकाएर खुवाउनु पनि पर्यो होइन, स्कुल पुर्याउन पर्यो। अब के को आधारमा मैले न आफ्नो बस्ने टुङ्गै छैन।
अहिले कहाँ बसिराख्नु भएको छ भन्नु त?
म सर हजुरलाई भन्नै पर्दाखेरि हामी बाबा छोरी 3 दिन चाहिँ बाटोको पेटीमा सुत्यौँ सुरु सुरुमा होइन। जब हामीलाई डोनेसन मैले हजुरलाई भने एकजना म्यामले 10,000, एकजना म्यामले 10,000 रुपियाँ, म त्यसरी भाँती पुर्याउन जान्दिनँ, मैले जसरी जाने त्यसरी भने।
डोनेसन सहयोग भनौँ।
एकजना म्यामले 10,000, एकजना म्यामले 1,000 र एकजना सरले 10,000 रुपियाँ जुन पठाइदिनु भएको थियो त्यो पैसाले मैले अहिलेसम्म यो नानीहरूलाई खुवाउन र बस्न चाहिँ हामी गरिराखेका छौँ। बस्नको लागि त्यहाँ एउटा गेस्ट हाउस छ मकालु पेट्रोल पम्प छेउमा, त्यो गेस्ट हाउसमा उहाँले त्यो बसेको रुम भाडा चाहिँ लिनुभएको छैन, खानाको पैसा चाहिँ लिँदै हुनुहुन्छ। र उहाँलाई मैले के भनेको छु भने मेरो उद्योग सञ्चालन भएपछि सर म बसेको पैसा चाहिँ पछि मात्रै दिन्छु है भनेर भन्नुभएको छ। उहाँले हुन्छ भन्नुभएको छ र अहिले हामी त्यसरी बसेका छौँ। र बच्चालाई स्कुल नपठाउने होइन, मेरो अब केही कुराहरू मिल्दैछ अहिले। मैले मेरो साहु महाजनहरूसँग
ठ्याक्कै कति भयो नानीहरू स्कुल नगएको भन्नु त?
नानीहरू स्कुल त सर भन्नै पर्दाखेरि वैशाख लागेदेखि नि स्कुल खुलेदेखि नै गएका छैनन् भन्दा नि हुन्छ।
अहिले कति कतिमा पढ्दैछन् नानीहरू?
ठुलो नानी 3 कक्षामा पढ्दैछ, सानो नानी एलकेजीमा पढ्दैछ र अब सायद 2-3 दिन पछाडि यो बच्चा स्कुल जान थाल्दैछन्। किन भन्नुहुन्छ भने अहिले त मेन मलाई मेरो साहुहरूले नै ल भाइ तैँले दुःख नपाउनु पाइस्।
तपाईँ पहिला बसिरहेको ठाउँमा चाहिँ चाबी लाग्यो भने कसले लगाइदियो चाबी?
त्यो चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने अब त्यो चाबी लाउन चाहिँ घरबेटीले पनि लगाइदिए। र मलाई अहिले जब अस्ति हामी हाम्रो कारखानामा गयौँ त्यो बेलामा मैले जहाँसम्म बुझेअनुसार चाहिँ मेरो श्रीमती र घरबेटी नै म्याडमको मिलेमतोमा त्यो कारखानामा चाबी लगाइदिएको रहेछ।
यो त आरोप लगाउनु भयो फेरि।
होइन, मैले आरोप चाहिँ यसलाई भन्न मिल्दैन। किन भन्नुहुन्छ भने नभए म बसिराखेको उहाँहरू त्यस्तो मनकारी नै हुनुहुन्थ्यो भने एउटा यस्तो मसिना दुधे बालक मान्छेलाई घरबार विहीन बनाएर होइन तिर्छु भन्दा भन्दै घरबार विहीन कसैले पनि बनाउन त्यति साह्रै उयो चाहिँ हुँदैन होइन।
तपाईँ त्यही कारखानामै बस्ने, त्यहीँ काम, कारखाना काम पनि कारखानामै हुने भयो, त्यहीँ बस्ने गर्नुहुन्थ्यो?
हजुर, कारखाना चाहिँ हजुरको मेरो सबै एउटै ठाउँ होइन, बस्ने रुम छुट्टा छुट्टै थियो होइन, र कारखानाको एउटा गोदाम जस्तो चाहिँ छुट्टै थियो ठुलो है। र अस्ति उहाँले त्यो कारखाना खोलिदिनु न त, भित्रमा मेरो मेसिनहरू के के छ कसो कसो छ सबै हेर्छु भन्दाखेरि मलाई हेर्न चाहिँ दिनु भएन मेरो घरबेटीले होइन। यो
किन दिनु भएन खास, के थियो कारण भन्नु त?
कारण मैले बुझ्न सकिनँ सर। मलाई यति भाडा चाहिँ हजुरको कस्तो रहेछ भन्नुहुन्छ भने घरबेटीले चाहिँ 5 लाख रुपियाँ भाडा छ तिर्न बाँकी भनेर भन्दै आउनु भएको थियो होइन।
भाडा तिरिराख्नु भएको थियो?
मैले पछि सबै थोक राम्रोसँग बुझ्दाखेरि चाहिँ तिर्न बाँकी चाहिँ जम्मा 2.5 लाख रुपियाँ बत्ती पानी र कोठा भाडाहरू गरेर 2.5 लाख रुपियाँ तिर्न बाँकी रहेछ होइन। अब अहिले उहाँहरूले के गर्नुभएको छ भने ल भाइ अब तँ सर यहाँबाट सर त्यो 2.5 लाख रुपियाँ दे र तैँले यहाँबाट ठाउँ सार्दे, मैले यो जग्गा अब अर्कैलाई बेचिसकेँ भनेर एउटा बैना गरेको पेपर ल्याएर देखाउनु भएको थियो।
ठिक छ, अब कारखाना त ठिकै छ, त्यहाँ चाबी लगाएको छ, तपाईँले भाडा तिर्नु भने चाबी लगाइदियो भनौँ। बस्ने ठाउँको लागि तपाईँले यो छोरीहरूको स्कुल नबिगारौँ भन्नको लागि यत्तिको बाउ हुनुहुन्छ, गर्न सक्नुहुन्छ, बाउ हो, छोरीहरूको लागि त जे पनि गर्छ नि त। एउटा रुम लिएर आफू बस्ने व्यवस्था गरेर छोरीहरूलाई स्कुल पठाउने व्यवस्था गर्न त सकिएला नि त।
अब सर रुम लिनको लागि पनि होइन
अलिअलि सहयोग पनि आएछ भनिसक्नुभयो होइन तत्कालको लागि, पछाडि त अब आफै काम गर्दै उस गर्दै गरिनु भयो, तपाईँको केस छुट्टै छ चलिरहेछ।
नै, अब रुम लिनको लागि के गर्न पर्यो भन्नुहुन्छ भने रुम लिइसकेपछि ओढ्ने ओछ्याउने चाहियो, लाउने लुगा कपडा चाहियो होइन, र पकाइ खाने भाँडाकुँडा चाहियो। अब सबै त त्यो कारखानामा चाबी लाएर राखिसकेपछि मैले त त्यो सबै किन्नको लागि त 50-60 हजार रुपियाँ कम्तीमा लाग्छ। त्यो पैसा त मसँग त बच्चालाई दुई छाक खुवाउने पैसा थिएन, कहाँबाट ल्याउँ होइन। म त्यो अवस्थामा हिँडिरहेको थिएँ होइन। र अहिलेको अवस्थामा चाहिँ जब मलाई मेरै साहुहरूले चाहिँ ल भाइ तैँले दुःखै पाइस् भने अब तँलाई एकचोटि उभिने मौका हामी दिन्छौँ भनेर हिजो मात्रै सहमति भयो हाम्रो साहु महाजनहरूसँग। मैले साहुहरू समक्ष मिडिया लान चाहिनँ होइन। र त्यहाँ त्यति कुरा भइसकेपछि साहुहरूसँग कुरा हुँदाखेरि पछि कुरा बुझ्दाखेरि के रहेछ भन्नुहुन्छ भने जब त्यो कारखानाको चाहिँ त्यो मेसिन उपकरणहरू मलाई कि मेरो श्रीमतीले नामसारी गरेर नदिउन्जेलसम्म मैले चलाउनै नपाउँदो रहेछु, कि उनले चाहिँ मलाई नै बेचे जस्तो कि अर्कोलाई बेचे जस्तो गरेर चाहिँ एउटा बिल काटेर नदिउन्जेलसम्म मैले त्यो उपकरणहरू चलाउन नपाउँदो रहेछु होइन। अब यसका लागि पनि मैले उनलाई फकाइ फुल्याइ अनेकौँ किसिमले फकाइ फुल्याइ गर्न खोजेँ, तर उनले चाहिँ उनको भनाइ हजुरहरूले कसरी बुझ्नुभयो, उनले पठाएको भिडियो अनुसार अडियो अनुसारै पनि एकचोटि हजुरहरू आफैले विचार गरिदिनुहोस्। उनले हरेक ठाउँबाट चाहिँ मेरो बाटो अवरोध गरिराखेकी छिन्, यसरी अवरोध गरेकी छिन् ताकि अब कसैले पनि यिनीहरू दुईजना मिलेमतोमा चलिराखेका रहेछन्, मिलेमतोमा चलेपछि यिनीहरूलाई चाहिँ कसैले पनि सहयोग नगरून् है भन्ने खालको उनले चाहिँ त्यो खालको पठाएकी छिन्।
त्यो त प्रष्ट देखिन्छ, तपाईँहरूको कुरा भइरहेको छ।
अनि त्यसमा के छ भन्नुहुन्छ भने जब त्यस्तो पठाइसकेपछि मिलेमतो भए जस्तै बनाएपछि उनले यो मिलेमतो बनाउनुको कारण चाहिँ अब उनको हातमा एकै रुपियाँ पैसा पर्दैन होइन। नपरिसकेपछि उनले आफू पनि गरी खान्न, यसलाई पनि बाँचेर गरी खान दिन्न भन्ने उनको एउटा त्यो विचार उनले त्यसरी पोखेकी हुन्। यो कुरालाई
अब तपाईँहरूको सेफ ल्यान्डिङ के छ त? अब तपाईँहरूको सहमति चाहिँ केमा हुन्छ, कसरी हुन्छ ल?
सर अब यसको सहमति के थियो भन्नुहुन्छ भने कारखाना नामसारी गरिदिएपछि ऋण म आफै तिर्छु भनेर भनेको थिएँ होइन।
त्यो पनि सम्भव देखिएन।
अब त्यो पनि सम्भव भएन होइन, र मेसिन उपकरणहरू मैले निकालेर चलाउन पनि नपाउने भएँ होइन। अब यसका लागि मैले के सोचेँ भन्नुहुन्छ भने जब अहिले मलाई साहुहरूले होइन, मेरै साहुहरूले एउटा चिया पसल खोलेर बस्छस् भने हामी सबैजना 2-4 हजार 2-4 हजार गरेर मिलाएर तँलाई 2-4 हजार 2-4 हजार सहयोग गरिदिन्छौँ, एउटा चिया पसल खोलेर बस, ठिक छ, तँलाई चाहिएको समय हो, तँ इमान्दारी छस् भने अवश्य तिर्छस्, तेरै मुख हेरेर तेरै व्यवहार हेरेर हामीले दिएको रकम थियो होइन, तैँले अवश्य तिर्छस् होला। अहिलेलाई तँलाई बाँच्नको लागि यो केटाकेटीको भविष्यको लागि पनि हामी 2-4 हजार 2-4 हजार उठाएर तँलाई एउटा चिया पसल, सानो चिया पसल 8-10 हजारमा खुल्छ, त्यो चिया पसल तँलाई खोलिदिन्छौँ, राम्रो ठाउँ हेरेर भन्ने खालको कुराहरू राखिदिनु भएको छ।
तपाईँको विचार पनि त्यही छ अब?
अब सर मेरो अरू विकल्प केही पनि छैन।
तपाईँको विचार अब त्यही?
मेरो विचार अब त्यही नै भयो सर। अब कारखाना नामसारी नदिने बित्तिकै कारखानाको हरेक अडिट रिपोर्ट होइन, र कारखानाको ट्याक्स हैन र यत्रो 40-42 लाख रुपियाँ ऋण मैले आफै बोक्छु भन्दा भन्दै उनले नदिनु भनेको के छ भन्नुहुन्छ भने त्यो त अब सबै उनले बोक्नु हो नि त, उनले आफै तिर्ने भइन् नि त। हजुरले यसरी बुझिदिनुहोस् हैन, उनी आफैले बेहोरुन्, आफैले तिरुन्, मलाई यसमा कुनै आपत्ति भएन। तिर्छु भन्न त पाइयो त हैन, तिर्छु म गर्छु भन्न पाइयो, मैले पनि त्यही तिर्छु गर्छु, म भागेर हिँड्दिनँ भन्न खोजेको। तर म चिया पसलै खोलेर बसे पनि सर, म हरेक व्यक्तिको मेरो नामको ऋण म उनको नामको अब भन्दिनँ। किन भन्दिनँ भने मैले उनको नामको ऋण पनि म तिर्छु भनेको थिएँ, उनले तिर्न नदिने भइसकेपछि मैले अब उनको नामको बोल्न सक्ने अवस्था मेरो रहेन। मैले त तिर्छु भनेकै हो। उनको नामको ऋण उनी आफैले तिर्ने रहेछन् र कारखाना उनी आफैले राख्ने रहेछन्, जे गर्छन् गरून्। म 2-4 महिना ठिकै छ चिया नै बेचेर बसौँला, 2-4 महिना पछाडि जाडो फिर्छ, जाडो फिरिसकेपछि डुनट बनाउन थालौँला, डुनट बनाइसकेपछि डुनट बनाउन थालिसकेपछि जाडोमा डुनट राम्रो बिक्छ, फेरि बेकरी बिस्तारै खडा गर्छु र ऋण पनि 3-4 वर्षमा मेरा ऋण जति चाहिँ म एक एक रुपियाँ कुनै पनि मान्छेको छुटेको रहेछ भने मैले मेरो वाट्सएप नम्बर, मेरो मोबाइल नम्बर, मेरो फेसबुक आइडी सबैलाई दिएको छु। एक एक रुपियाँ मलाई जानकारी गराइदिनुहोस्, मैले बिर्सेको रहेछु भने पनि मलाई याद दिलाइदिनुहोस्, एक एक रुपियाँ तिर्छु। म खाएर लुकेर अब भाग्न सक्दिनँ। म यसरी नै भाग्ने थिएँ भने अहिले मेरो श्रीमतीले म काठमाडौँ नबसौँ झापा बसौँ भनेर भन्दाखेरि म लुकेर गएर झापामा बस्न सक्थेँ होइन। के नै हुन्थ्यो, बिङ नै भए, चेक ब्ल्याकलिस्टिङ हुन्थ्यो, यो बच्चा भोलि कहीँ जान्छु भन्दा पाउँदैनथे, यो बच्चाको भविष्य अन्धकार हुन्थ्यो। म यो यति कुरा हजुरहरूले के बुझिदिनु भने म अब यो बच्चाहरूको भविष्यसँग खेलबाड गर्न सक्दिनँ। त्यसैले यो बच्चाको भविष्यसँग खेलबाड नगर्नको लागि म ऋण चाहिँ तिर्छु, एक एक रुपियाँ बाँकी राख्दिनँ।
अब त सबैको चाहना के छ भने नानीहरू स्कुल गएको हेर्न पाए हुन्थ्यो भन्ने छ। अब केही दिनमा नानीहरू स्कुल जान्छन् त्यसो भए।
सर सम्भव त आउँदो हप्ताबाट बच्चाहरू स्कुल जाँदैछन्, यसका लागि पनि मैले स्कुलमा पनि गएर कुरा राखिसकेको। बच्चा अब स्कुल जानलाई तयारी गर्दैछन्। अहिले हालचालै अब मलाई बच्चालाई किताब कपीहरू किन्न यताउता अलिकति समस्या छ, हेरौँ कहीँबाट केही बाटो त पक्कै खुल्छ। अब म सोसल मिडियामा आउनुभन्दा अगाडि छुट्टै एउटा समस्यामा थिएँ। सोसल मिडियामा आइसकेपछि मैले धेरै सहारा पनि पाएँ होइन, धेरैको माया पनि पाएँ होइन, मलाई धेरैले माया पनि गर्नुभएको छ, यति धेरैले माया गर्नुभएको छ, तर मलाई पछिल्लो क्रममा आरोप पनि धेरै लगाउनु भएको छ होइन। र के छ भन्नुहुन्छ भने म यो आरोप चाहिँ झेलेर बस्न सक्दिनँ। मैले त काम गरेर खान्छु, ऋण तिर्छु भनेको हो। मैले कसैसँग डोनेसन उठाएर म बाँचिन्छु, म डोनेसन उठाएर बच्चालाई चाहिँ एउटा डोनेसन उठाएर मागी खाने भाँडो बनाउँछु भनेर मैले त्यो अहिलेसम्म गरेको छुइनँ र गर्दिनँ पनि। म आफ्नै खुट्टामा आफै उभिन चाहन्छु। जति दुःख पाउनु थियो मैले पाइसकेँ, अब फेरि जिरोबाट उठेर केही गर्ने योजना छ, म गरेर देखाउँछु। हरेक मान्छेको एक एक रुपियाँ तिरेर पनि देखाउँछु। हजुरहरू आफैले विचार गर्दै जानुहोला, एकैचोटि असम्भव होला, बिस्तारै हेर्नुहोला। अबको 3 वर्षदेखि 4 वर्षभित्रमा मैले तिरिसकेको नरहेछु भने हजुरहरूले यही मिडिया मार्फत आएर अब त मलाई सबैले चिन्नुहुन्छ, जहाँ गए पनि देख्नुहुन्छ होइन। यही मिडियाहरू मार्फत आएर पनि मलाई खोजी गर्न सक्नुहुन्छ। मिडियामा आइसकेपछि हरेकले मेरो फोटो सार्वजनिक गर्न सक्नुहुन्छ। अझ हजुरहरूसँग मेरो फोटो छैन भने म मेरो फोटै पनि देखाइदिन सक्छु। अझ हजुरहरूलाई प्रुफ चाहिन्छ भने म मेरो नागरिकतै पनि हजुरहरूलाई देखाइदिन सक्छु होइन। मेरो नागरिकतै पनि हेर्नु होला, खै मोबाइल मेरो, म मेरो नागरिकतै पनि हजुरहरूलाई प्रमाणित गरिदिन सक्छु। हजुरहरूले मलाई जहाँ जसरी पनि मलाई खोज्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। म मेरो मोबाइल नम्बर, सर्वप्रथम मेरो मोबाइल नम्बर चेन्ज हुँदैन, मेरो वाट्सएप नम्बर चेन्ज हुँदैन, मेरो फेसबुक आइडी चेन्ज हुँदैन। मेरो नागरिकता हेर्नुहोस् ल, मेरो नागरिकतै पनि म हजुरहरूलाई देखाइदिन्छु। मेरो नागरिकतामा हरेक कुराहरू हेरिदिनु होला र यति विश्वास गरिदिनु होला हजुरहरूले, यति के कुरा विश्वास गरिदिनु होला। म अहिलेसम्म मैले जति पनि ऋण गरेँ, पान गरेँ, जहाँ जहाँबाट ऋण गरेँ, जसरी हिँडेँ, त्यो एउटा मेरो भुल पनि थियो र म मेरै श्रीमतीको पछि लागेर कुद्ने पनि भएँ। किन भन्नुहुन्छ भने मेरो त दायाँ बायाँ सहारा पनि कोही थिएन, मलाई एउटा सहाराको खाँचो पनि थियो होइन। अहिले त अब मेरो सहारा यी दुईटी छोरी छन् होइन, बाबा हुनुहुन्न, मम्मी हुनुहुन्छ। मसँग मम्मी पनि अहिले आएर बस्न थाल्नुभएको 2 वर्ष लगभग हुन लाग्यो।